हामी नमुना बस्तीमा आइपुगेका छौँ। नमुना बस्तीमा काम भइरहेको दृश्य देख्न सकिने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी वालहरू लगाइएको छ। यो नयाँ बस्तीमा नयाँ बस्तीकरण भइरहेको दृश्य पनि तपाईँ हामी देख्न सक्छौँ। यसरी यो सडकलाई फराकिलो बनाई विस्तारित गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। यता मासतिर उकालो छ, यो उकालो हुँदै गइयो भने चापागाउँ बजार बस्ती पुग्न सकिन्छ। यसरी नै मासतिर पनि सडक बनाइरहेको दृश्य देख्न सकिन्छ। तर म यसरी अलिकति ओह्रालो लाग्दै अलिकति तेर्सो हुँदै मासतिर लाग्नेछु, किनकि अगाडि काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो कहाँ पर्यो होला भन्नुहुन्छ होला भने यो गोदावरी नगरपालिका क्षेत्रमा पर्दछ। यो ललितपुर जिल्ला गोदावरी नगरपालिका नयाँ बस्ती हो भन्न चाहन्छु। नयाँ बस्ती, बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ भने पारिपट्टिको बजार बस्ती पनि पुरानो बजार बस्ती हो। अब यसरी वालहरू लगाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी सेरवाल उठाइएको छ र यता अगाडिपट्टि पनि वारिपारि यसरी वाल उठाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। अनि यो बिचमा अब ग्राभेल हुन बाँकी छ। अब पुरानो ग्राभेल अब यो अस्तव्यस्त छ भने नयाँ ग्राभेल बनाइने भएको रहेछ। अगाडि सडक स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो नयाँ बस्ती हो। यहाँ केही पसलहरू, सानातिना पसलहरू रहेछन्, तपाईँ हामी देख्न सक्छौँ। यसरी काम भइरहेको दृश्य अगाडि हामी देख्न सक्छौँ। ढुङ्गाहरू यसरी राखिएको छ भने यता अगाडि बालुवाहरू राखिएको छ। अब यसरी म अगाडि बढेँ, अगाडि काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। यो नमुना बस्ती चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 11 मा पर्ने रहेछ। अब तपाईँ हामी देख्न सक्छौँ यसरी यतापट्टि पनि वाल उठाइनेछ। यता खेत देख्न सकिन्छ, यस्तो हरियाली खेत यहाँको दृश्य देख्न सकिन्छ। मासतिर वन जङ्गल, यतापट्टि बजार बस्ती, गाउँ बस्ती देख्न सकिन्छ भने यता तलतिर फाँट देख्न सकिन्छ। यसरी हरियाली गाउँ जाउँ लगाइएको दृश्य देख्न सकिन्छ भने अब यहाँ वाल लाउन बाँकी छ। यसरी वाल लाउनलाई तयारी अवस्था छ भने यतापट्टि अपोजिट ठ्याक्कै वाल लगाइसकिएको अवस्था देख्न सकिन्छ। यस्तो छ। अब यता माथि र यता माथिबाट म आएँ, माथि उकालो देख्न सकिन्छ, चापागाउँतर्फ जाने सडक हो भने अब यता अगाडि बढ्दै जाँदा हामी सन्तानेश्वर र बज्राबाराही मन्दिरतर्फ हामी पुग्न सक्छौँ। झरौराशीतर्फको बजार बस्ती हामी पुग्न सक्छौँ भन्दै म अगाडि बढिरहेको दृश्य हो यो। तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढिरहेको छु। यहाँ यो बाटो बनिरहेको, सडक बनिरहेको अगाडि म हिँडिरहेको छु। यहाँको यस्तो दृश्य देख्न सकिन्छ, धमाधम काम भइरहेको दृश्य देख्न सकिन्छ। यो गोदावरी नगरपालिका गजेन्द्र सिटीमा पनि काम भइरहेको हामी देख्न सक्छौँ। बालेन सिटी भने जस्तै यो गजेन्द्र सिटीमा काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी ढुङ्गाहरू तयारी अवस्थामा रहेको छ भने त तलतिर वाल लाउनलाई अब तयारी अवस्थामा देख्न सकिन्छ भने अब यो बिजुलीको तार पोललाई पनि व्यवस्थित गरिनेछ, अलिकति फराकिलो बनाइनेछ। यो सडक राम्रो बनिने निश्चित भएको हामी दृश्य देख्न सक्छौँ। ल यस्तो छ यहाँको वरिपरिको दृश्य पनि तपाईँहरूलाई देखाउन चाहेँ। गोदावरी नगरपालिकाले काम गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो सडक राम्रो बन्ने भएछ। अब यसरी वालहरू उठाइँदैछ, धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल ढुङ्गाको वाल लगाइँदो रहेछ। यो कति फिटको बाटो हो बाबु?
26 फिट भने
26 फिट। ए 26 फिटको बाटो बनिरहेको रहेछ। अनि यो सेरवाल होइन त, सेरवाल उठाइँदैछ। यो कसले गरेको बाबु? यो गोदावरी नगरपालिकाले हो?
त्यो थाहा भएन हजुर।
गोदावरी नगरपालिका क्षेत्रमा परेको हुनाले यो गोदावरी नगरपालिकाले बनाएको भन्न सकिन्छ।
बिहानैदेखि काम सुरु भएछ त यहाँ त। पानीले त बिगारेछ त अलिअलि यो वाललाई त। नयाँ वाललाई चाहिँ अलिकति पानीले बिगारेछ, तर पुरानो वाललाई चाहिँ पानी दिएपछि, पानी परेपछि बलियो हुने भयो होइन त, बलियो हुने भयो नि त। तर
बिगारलाई हामी सुधार गर्छौँ अङ्कल,
अलि नयाँ वाललाई चाहिँ अलिक गाह्रो पर्यो। हजुर,
यो बिगारलाई हामी सुधार गर्छौँ।
बिगारेर सुधार गर्ने त पक्कै तपाईँहरू यस्तो मिस्त्रीहरू, स्किल भएको मिस्त्रीहरूले बनाइहाल्नुहुन्छ नि होइन त? गोदावरी नगरपालिकाले गरेको काम होइन त यो? राम्रो काम गरेछ नि त हाम्रो गोदावरी नगरपालिकाले। यो बालेन सिटी भने जस्तै, चिरी बाबु सिटी भने जस्तै यो गजेन्द्र सिटीमा पनि धुमधामका साथ काम भइरहेछ त। विकासको काम भएको हामी तपाईँ यहाँ यो नयाँ बस्ती क्षेत्रमा हामी देख्न सक्छौँ।
ल मसला ल्याउनु।
यो नयाँ बस्ती गोदावरी नगरपालिका वडा नम्बर 11 क्षेत्रमा हामी छौँ। ल, यो अलिकति हिलो छ, बिस्तारो जाउँ। यो माल चाहिँ चारेको हो बाबु, चारेको त बलियो हुने भएछ नि त। हो, कालो न कालो छ यो त, एकदम बलियो वाल बनाइने रहेछ, मसला पुग्दछ। हामी यसरी यो कार्यस्थलमा छौँ। यहाँ सुन्दर काम र विकासको काम भइरहेको दृश्य तपाईँ हामी देख्दै गर्दा यहाँको वरिपरिको दृश्यहरू पनि अवलोकन गरौँ भन्न चाहन्छु। यता अलिकति मुख्य काम भइरहेछ, यो अलिकति खाल्डोमा। यसलाई व्यवस्थित गरिसकेपछि, यसलाई बनाइसकेपछि यता काम गर्न सजिलो हुन्छ। अब यता अलिकति काम गर्न बाँकी रहेछ भने अब मासतिर जाउँ, मासतिर के कति काम भएको छ हेरौँ। यस्तो सुन्दर ठाउँ रहेछ यो, खेतीयोग्य जमिन वरिपरि देख्न सकिन्छ, वारिपारी भनेदेखि यता मासतिर सुन्दर ठाउँ, हरियाली ठाउँ, घुम्न योग्य ठाउँ देख्न सकिन्छ। सुन्दर दृश्य, सुन्दर ठाउँ देख्न सकिन्छ भने यता अगाडि चाहिँ काम भइसकेको दृश्य हामी देख्न सक्छौँ। यता चाहिँ दायाँ बायाँ वाल लगाइसकिएको रहेछ। तपाईँ हामी यहाँको दृश्य देख्न सक्छौँ। यो खेतको सँगै यो नाली बनाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यता नाली देख्न सक्छौँ भने जौँ गाउँ यतापट्टि चाहिँ यसरी नाली बनाइएको रहेछ। यो पहिले नै बनाइसकिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो अगाडि नै बनाइसकिएको दृश्य हो भने अब यता अपोजिट पनि यसरी बनाइसकिएको रहेछ। यो वाल उठाइसकिएको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। यो बिचमा अब ग्राभेल गरिसकिएको ठाउँलाई फेरि ग्राभेल गरिनेछ, यही मात्र मिलाइनेछ, त्यस पछाडि पिच गरिनेछ भनेर हामी बुझ्न सक्छौँ। अब यसरी अगाडि बढौँ, अब उकालो लागौँ। नयाँ बस्ती हुँदै हामी यता झरुराशीतर्फ हामी लागिरहेको छौँ। झरुराशी बजार बस्ती पुग्दै गर्दा एउटा यहाँ माथि रोड, पक्की रोड भेट्न सकिन्छ। यसरी माथितिर उकालो लाग्दै गर्दा पक्की रोड भेट्न सकिन्छ। पक्की रोडबाट चाहिँ हामी चापागाउँ, ठेचो, यता झरुराशी हुँदै धापाखेलतर्फ, नागदहको धापाखेलतर्फ हुँदै हामी ललितपुर जिल्लाको प्रमुख स्थानहरू पुग्न सकिन्छ। जस्तै रिङ रोड, सातदोबाटो, चापागाउँ दोबाटोतर्फ पुग्न सकिन्छ भने त्यस क्षेत्रबाट जुनसुकै ठाउँमा पनि पुग्न सकिन्छ। अब यसरी हामी अगाडि बढौँ। यता नाली व्यवस्थित गरिसकिएको छ भने, ड्रेनेज व्यवस्था गरिसकिएको छ भने, यतापट्टि वाल उठाइसकिएको छ भने अगाडि ढलान सहितको यो पिच गरिसकिएको दृश्य हामी तपाईँ देख्न सक्छौँ। यसरी अगाडि बढाइएको छ काम। यसरी यहाँ चाहिँ यसरी पिच गरिसकिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब अलिकति माथि जाउँ, अलिकति माथि एउटा हाइवे जस्तै एउटा ठुलो रोड भेट्न सकिन्छ। त्यो रोडसम्म कस्तो काम भइरहेछ हामी हेर्दै त्यहाँको दृश्यावलोकन गरौँ भन्न चाहन्छु। यसरी म अगाडि बढिरहेको छु, यहाँको दृश्यावलोकन गराउँदै म अगाडि बढिरहेको छु। दर्शकवृन्द साथीहरू, हामी अहिले झरुवा राशि क्षेत्रमा आइपुगेको छौँ। झरुवा राशि अगाडि एउटा सडक छ, मुख्य सडकमा हामी आइपुग्न लागेको छौँ। अब यो सडक मासतिर एउटा खेल मैदान पनि बनिरहेको छ। फुटसलदेखि लिएर बुढाबुढी केटाकेटीको लागि खेल मैदान पनि बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र यो दृश्य देख्दै गर्दा यहाँ यो मुख्य सडकमा हामी आइपुग्यौँ। हामी यो मुख्य सडक तपाईँ देख्न सक्छौँ। यो वज्रबाराही मन्दिर हुँदै सन्तानेश्वर मन्दिरतर्फ जाने सडक हो भने अब यता मासतिर एउटा पार्क बनिरहेको छ। यहाँ अगाडि पनि यसरी यो सडकलाई व्यवस्थित गर्न खोजिएको छ नालीसहितको। तपाईँ हामी दृश्य देख्न सक्छौँ। यहाँ यस्तो दृश्य विकासको काम भइरहेको दृश्य देख्न सक्छौँ भने मासतिर वाल उठाइएको छ। यो वाल यहाँ खेल मैदान बन्नका लागि वाल उठाइएको छ भने तल सडकलाई चाहिँ व्यवस्थित गरिएको छ र व्यवस्थित गर्न लागि दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब यहाँनिर बुझौँ यो सडकको काम हो कि माथि खेल मैदानको काम हो, बुझौँ है त। ए बाबु, यो सडकको काम हो कि यो माथि खेल मैदान बनिरहेको खेल मैदानको काम हो? सडकको होइन त? ए सडकलाई व्यवस्थित गर्न खोजिएको रहेछ। यो नाली बनाइएको छैन त, ड्रेनेज।
हजुर ट्रेन
ए ल, ड्रेन राम्रो ड्रेन बनिरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अनि बाबु हो, यो नेपालमा काम गर्नु ठिक छ कि विदेशमा काम गर्नु ठिक छ?
हाम्रो नेपालमै ठिक छ सर। नेपालमै।
नेपालमै ठिक छ? हजुर, किन ठिक छ त भनिदिनुहोस् न त। यहाँ दर्शक पनि साथीहरूलाई भनिदिनुहोस् त, नेपालमा किन ठिक छ?
विदेशमा त्यही हो, ऋण गरेर गएको हुन्छ।
हजुर हजुर
अब नेपालमा गाउँ घरमा बस्न नि पाइयो, नेपालको हावापानी खान पाइयो,
हजुर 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 अहो, लु लु, राम्रो कुरा गर्नुभयो त, लु भन्नुहोस् त हजुर।
यस्तै हो नेपालमा।
नेपालमा ऋण पनि परिन्छ भन्नुभयो होइन, सँगै परिवारसँग बस्न पाइयो भन्नुभयो, अरू के के पाइयो हजुर?
के त हो नि, नेपालको हावापानी राम्रो छ।
ए हावापानी पनि राम्रो छ। अनि हजुर अरू?
अरू त के भन्नु, त्यति नै हो।
त्यति नै हो। पैसा चाहिँ छ कि छैन?
विदेश नि। हजुर
पैसा पनि छ नि होइन, रेगुलर काम गरियो भने।
छ, हजुर हजुर छ,
हजुर हजुर, ल यस्तो राम्रो काम भइरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो कार्पेन्टरले यो फिटिङ गरिसकेको ठाउँमा चाहिँ अब ढलान गरिन्छ होइन त?
हजुर हजुर होला,
ए ल, यस्तो किसिमको यहाँ ढलान गर्नलाई रेडी बनाइएको अवस्था रहेछ, ढुङ्गाहरू लगाइँदैछ भने। अब यहाँ चाहिँ डन्डीहरू चाहिँ लगाइएको छैन।
छैन छैन,
ए अब यत्तिकै ढलान हो।
हजुर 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 बलियो एकदम।
ए बलियो हुन्छ नि। ए हजुर हजुर, यतापट्टि यता तयारी भइसकेको दृश्य पनि हामी हेरौँ।
त्यो माथि तयारी भइसकेको छ।
ल यस्तो तयारी भइसकेको रहेछ। यहाँ विकासको काम धमाधम भइरहेको छ। यो बालेन सिटी भने जस्तै गजेन्द्र सिटीमा पनि काम धमाधम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी काम भइरहेको छ। काम भइरहेको दृश्य तपाईँ हामी देख्दै गर्दा यहाँ वरिपरिको दृश्यहरू देखाउँदै यसरी धमाधम काम भइरहेको दृश्य तपाईँ हामी हेरौँ, फेरि एकपल्ट निहालौँ भन्न चाहन्छु। ल यता मिक्सिङको काम पनि भइरहेको छ। यसरी धमाधम काम भइरहेछ। यो वज्रबाराही सन्तानेश्वरतर्फ जाने यो सडक धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। किनकि यो महत्त्वपूर्ण छ यो सडक। यो सडक तपाईँ हामी यो बज्रबाराही मात्र नभई चापागाउँ हुँदै लेलेतर्फ पनि पुग्न सकिन्छ। लेले हुँदै हामी टिका भैरव हुँदै हामी तिनपाने भन्ज्याङ हुँदै हामी हेटौँडासम्म पनि पुग्न सकिन्छ भने यो सडक हुँदै हामी यता अगाडि बढ्यौँ भने सन्तानेश्वर हुँदै झरोराशी हुँदै हामी गोदावरीतर्फ पनि पुग्न सक्छौँ, ललितपुरको विभिन्न क्षेत्रमा पुग्न सक्छौँ। त्यसैले यो सडक यो महत्त्वपूर्ण सडक हो भन्न चाहन्छु। फेरि धमाधम काम भइरहेको दृश्य तपाईँ देख्छ। ओहो ल काम भइरहेछ, यो गजेन्द्र सिटीमा काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी यो सडक महत्त्वपूर्ण सडक हो। यो सडकमा काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी कामहरू भइरहेछ, माथिबाट खेल मैदान भने तलबाट सडकको काम भइरहेको छ। अब यसरी यो सडक व्यवस्थित सडक बन्ने भएको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो धमाधम भइरहेको दृश्य देखाउँदै, यहाँ वरिपरिको दृश्य देखाउँदै, यहाँ अब यसरी सामानहरू राखिएको छ, तयारी अवस्थामा भएको दृश्य देखाउँदै म यता अगाडि बढ्दै जाँदाखेरि यताको सुन्दर दृश्यहरू तपाईँ हामी देख्न सक्छौँ। यो झरोराशी क्षेत्रमा छौँ हामी, गोदावरी नगरपालिका झरोराशी क्षेत्रमा छौँ हामी। ललितपुर जिल्लाको यो एउटा महत्त्वपूर्ण बजार बस्ती हो भन्न चाहन्छु। यता वरिपरिको दृश्य तपाईँ हामी यस्तो देख्न सकिन्छ भने म यहाँ यो निर्माण स्थलबाट यो धमाधम काम भइरहेको, यो विकासको काम भइरहेको दृश्यबाट म बिदा हुन चाहन्छु। गोविन्द बहादुर राई पनि यहाँहरूसँग बिदा चाहेँ। हस्त, बाई बाई, नमस्कार।